एक्काइसौँ शताब्दीका शिक्षित युवा पुस्ताहरू। एक्काइसौँ शताब्दीका युवा पुस्ता शिक्षाको विकासले त मङ्गल चाँदमा पुग्न सफल भए, तर आफूभित्र भने नैतिकताको विकास गर्न सकेनन्। आज त्यही नैतिकताको विकास नहुन सक्नुको कारण आज हर एक युवा पुस्ता एक्लोपनको शिकारबाट गुज्रिरहेको छन्। बाहिरीबाट सबकुछ ठिकठाक देखिने युवा पुस्ता अन्तरबाट एक्लोपनले सताएर आफ्नो अस्तित्व नै मेटाउन थालेका छन्। हामी एक्काइसौँ शताब्दीका युवा पुस्ताहरू विकासको चमचमाहटमा त हाम्रो जन्म भयो, तर हामीमा जुन शान्त, समृद्धि र सुखीपन हुनुपर्ने हो त्यो आज कसैमा पनि देखिँदैन। चाहे बच्चा होस्, चाहे युवा होस्, चाहे वृद्ध होस्, सबै नै एक्लोपनको शिकार भइराखेका छन्। मान्छे आज एक्लै बस्न डराउँछ, त्यही भएर ऊ साथीको माझ बस्न खोज्छ, साथीसँग रमाउन डुल्न खोज्छ, तर ऊभित्रको एक्लोपनले पनि त्यहाँ खुसी हुन उसलाई दिइराखेको हुँदैन। हामी सोच्छौँ ठुल्ठुलो गाडी चढ्दैमा, ठुलो ठुलो इन्सान बन्दैमा खुसी हुन्छौँ, एक्लोपनले हामीलाई छोड्छ भनेर सोच्छौँ, तर त्यहाँ पनि हामीलाई एक्लोपनले छोडिराखेको हुँदैन। मान्छे सानोतिनो समस्याबाट त बाहिर निस्किन्छन्, तर आफैभित्र जन्मेको एक्लोपनबाट आजसम्म कोही पनि बाहिर निस्किन सकिराखेका छैनन्। हामी एक्लोपनको दूर गर्न सोसल मिडियाको प्रयोग गर्छौँ, हामी त्यहाँ आफूलाई भुलाउन खोज्छौँ, तर त्यहाँ पनि हामीलाई एक्लोपनले छोडिराखेको हुँदैन, उल्टै हामीलाई धेरै नै सताइराखेको हुन्छ। न त हामीलाई राम्रोसँग निन्द्रा नै लाग्छ, न त हामीलाई राम्रोसँग भोक नै लाग्छ, न त हामी आफ्नो जीवनमा अगाडि बढ्न सकेका हुन्छौँ, न त खुसी नै हुन सकेका हुन्छौँ। आज त भर्खरै ती कोपिलाको बगैँचामा भरभर गर्दै फुलिराखेका कोपिलाहरू पनि एक्लोपनको शिकार भइराखेका छन्। जब मान्छेलाई एक्लोपनले सताउँछ अनि त्यसपछि मान्छेले केही पनि कुराहरूको निर्णय लिन सकिराखेको हुँदैन। ऊ सोच्छ मेरो जीवन समाप्त भयो भने यो एक्लोपन पनि समाप्त हुन्छ भनेर सोच्छ र आफ्नो वजुद नै मेटाउनमा लागि पर्छ। के आफ्नो अस्तित्व मेटाउँदैमा के एक्लोपनले छोड्छ होला? पक्कै पनि छोड्दैन। एक्लोपनबाट हामीले कसरी दूर हुने? एक्लोपनबाट त हामीले दूर तब हुन सक्छौँ जब हामी आफैभित्र झाँकेर हेर्न सिक्छौँ। हामीलाई डाक्टर, इन्जिनियर, पाइलट, लयर बन्ने त ठुला ठुला युनिभर्सिटीहरू खोले, तर आफूभित्रको एक्लोपनलाई कसरी बाहिर निस्केर अगाडि बढ्ने कुरो भने आजसम्म कसै पनि कुनै पनि युनिभर्सिटीले बताउन सकेन। के हामीलाई पनि त यो बच्चैदेखि सिकाएको भए हुँदैन थियो होला त? पक्कै पनि हुन्थ्यो होला नि। तर यो नभएको पनि होइन। यो एक्लोपनलाई दूर गर्न, मनुष्य अस्तित्व बचाउन ठुला ठुला महारथीहरूले जन्म नलिएको पनि होइन, तर आजसम्म कसैले पनि कसैलाई खुसी नै पार्न सकेन। सबै एक्लो एक्लोपनको शिकार भएर जिराखेका छन्। कस्तो विडम्बना है, हामीसँग सबकुछ छ। हामी एक्काइसौँ शताब्दीमा जन्मेका युवा पुस्ताहरू, हामी कति खुसी हुनुपर्ने, कति रमाउनु पर्ने। हामीसँग चरा जस्तै उड्ने ठुला ठुला प्लेनयानहरू बनेका छन्, समुद्रमा माछा जस्तै पौडी खेल्ने ठुला ठुला सिपहरू छन्, खुट्टा जस्तै हिँडिराख्ने गाडीहरू छन्। अहिले त एक ठाउँमा बसेर पुरै विश्वको मान्छेसँग अन्तर्वार्ता गर्ने यस्तो इन्टरनेटको जमाना छ, तर पनि हामी खुसी छैनौँ।
हामी दिनदारी दुखै दुःखमा जिराखेका छौँ, दुखै दुखैमा जिन्दगी बिताइरहेका छौँ। यो कालो दुनियाँ हो, यो कलियुगमा हामी जन्मिएका छौँ। यो कलियुगमा हामी सूर्यको रोशनीको किरण देख्नलाई हामी तडपिराखेका छौँ, तर पनि हामीले देख्न सकिराखेका छैनौँ। यो विज्ञानको चमचमाहटले हामी यति धेरै भुलिसक्यौँ कि हामीले आफ्नो अस्तित्वलाई बुझ्ने कुनै समय नै पाएनौँ। हामी खुसी हुन त धेरै खोज्छौँ, तर केही क्षण खुसी पनि हुन्छौँ, तर हामीलाई त्यो एक्लोपनले कहिले छोडिराखेको हुँदैन। त्यो एक्लोपन त हाम्रो स्थायी रूपको साथी नै बनेर आएको हुन्छ। कस्तो विडम्बना है, सब कुछ छ तर हामी खुसी छैनौँ। किन खुसी छैनौँ होला? हामी खुसी हुनको लागि ध्यान योग गर्छौँ, ठुल्ठुलो अध्यात्ममा लागेको मान्छेको सङ्गत पनि गर्छौँ, तर पनि हामी किन खुसी छैनौँ? किन हामी शान्त हुन सकिराखेको छैनौँ? के कारण होला? यो कारण हामी योभन्दा पछिल्लो भागमा अवश्य नै जान्ने